यो पछाडिको तस्बिर यो नेपाली राष्ट्रिय क्रिकेट टिमको हो। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिम आफ्नो cricket world cup league two साइकलको लागि तयारी तीव्र रूपमा अघि बढाएको छ र कोच स्टुअर्ट लले सम्पूर्ण खेलाडीहरूलाई एकदमै नजिकबाट निहालिरहेका छन् र एकदमै हार्ड ट्रेनिङहरू गराइरहेका छन् र खेलाडीहरू पनि आफ्नो स्थान बनाउन चाहन्छन् cricket world cup league two cycle अन्तर्गत। यति बेला 52 जना खेलाडीबाट घटाएर कोर क्याम्प दोस्रो फेजको लागि 25 जना खेलाडीहरू छानिएको छ। यस cricket world cup league two साइकलको खेल नेपाललाई एकदमै धेरै महत्त्वपूर्ण छ, जित्नुपर्नेछ र कोच स्टुअर्ट ललाई पनि एउटा दबाब छ। उनी नेपालसँग जोडिएसँगै उनी जसरी पनि यस सिरिजलाई जित्न चाहन्छ र यसको तयारी उनले अहिले होइन, यस कोर क्याम्पभन्दा अगाडिबाटै सुरु गरिसकेका थिए र यो जित हासिल गर्नको लागि स्टुअर्ट लले आफ्नो प्लानहरू कोर क्याम्पको जुन सिरिज भएको थियो त्यहाँबाटै लागू गरिसकेका थिए। हामीले हेर्ने हो भने कोर क्याम्पमा कुनै पनि टिमले राम्रोसँग 50 ओभर खेल्न सकेन र लगभग हेर्ने हो भने ओभरअल लगभग टिमहरूलाई 230-240 रन बनाउन पनि एकदमै धेरै कठिन देखिएको थियो। यो कसरी कठिन भयो? हाम्रो टिमले घरमा प्रदर्शन गर्दाखेरि पनि किन यस्तो कमजोरी देखियो भन्दाखेरि यहाँ स्टुअर्ट लको हात छ। पारस खड्काले हालै दिएको एउटा इन्टरभ्यूमा भनेका छन्, कोच स्टुअर्ट लले हामीलाई यो पिचहरूमा ग्रास अलिकति ग्रासी बनाउनको लागि भनेर भन्नुभएको थियो। उहाँले युके धेरै लामो समयसम्म पनि बस्नुभयो र त्यहाँको बारेमा राम्रोसँग बुझ्नु भएको छ। यसै गरी स्कटल्यान्डको पिचको बारेमा पनि राम्रोसँग उहाँलाई जानकारी छ र जुन स्कटल्यान्डको पिच छ त्यो युकेको पिचसँगै मेल खाने भनेर पनि उनले भनेका छन्। त्यही भएर स्टुअर्ट लले क्यानलाई सजेस्ट गरे कि विकेट अलिकति ग्रासी बनाउनको लागि, पिच अलिकति ग्रासी बनाउनको लागि र त्यसै कारणले गर्दाखेरि कोर क्याम्प सिरिज अन्तर्गत हाम्रो खेलाडीले ग्रासी विकेटमा खेल्न सकेनन्। भनेपछि यसको लागि मास्टर प्लान बनाइसकेका छन्, कसरी जित निकाल्न सकिन्छ भनेर स्टुअर्ट ल लागिसकेका छन्। अब हाम्रो खेलाडीहरूलाई पनि रन स्कोर गर्न त्यति सहज हुने देखिएको छैन, किनभने अब ग्रासी विकेटमा खेल्नुपर्ने देखिएको छ र अब ट्रेनिङ सेसनहरू पनि एकदमै ग्रासी विकेटमा हुने देखिएको छ र अब रन बनाउनको लागि त्यति सहज हुने छैन र यहाँबाट टप 25बाट लगभग टप 13-14 खेलाडी चुनिनुपर्ने देखिएको छ र हर खेलाडीलाई आफ्नो स्थान बनाउनको लागि एकदमै कठिन मेहनत गर्नुपर्ने देखिएको छ, कोचलाई इम्प्रेस गर्नुपर्ने देखिएको छ। अब कोच त्यति सहजै सिनियर खेलाडी भनेर मान्नेवाला देखिएका छैनन्, किनभने उनलाई पनि जसरी पनि जित्नुपर्ने देखिएको छ र यसको तयारी उनले गरिसकेका छन्। यो एकदमै गुड न्युज रहेको छ जहाँ स्कटल्यान्डको विकेट ग्रासी हुन्छ भनेर त्यही अनुसारको विकेट कोर क्याम्पमा पनि बनाइयो, कोर क्याम्पमा पनि त्यही अनुसारले खेलाइयो र यति बेला ट्रेनिङ सेसन पनि त्यही अनुसारले चालु भइरहेको छ। अब खेलाडीहरूलाई पनि त्यति सहज भने हुने छैन र स्टुअर्ट ल जसरी पनि यस cricket world cup league two cycle अन्तर्गतको खेलहरू नेदरल्यान्ड र स्कटल्यान्डको खेल जित्नको लागि जतिसम्मको प्रयास पनि गरेको देखिएको छ। तपाईँहरू यस नेदरल्यान्ड र स्कटल्यान्डको सिरिजमा कुन कुन खेलाडी हुनुपर्छ जस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोड्नुहोला।